Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod.
किसानबाट संकलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
काठको फर्निचर, स्टिलको furniture, sofa, designing sofa, modular kitchen, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, office, salon, beauty parlour, hospital तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। Devi Steel and Wooden Furniture, Annapurna Chowk, Bhadrapur Road, Birtamod. Phone number 023 540 164। Proprietor Harka Subba. Mobile number 9852673771, 9842757138।
पल पलको खबर, हर पल विश्वभर। नमस्कार, साझामञ्च.कमको दैनिक प्रस्तुति साझा मञ्च टप 10 न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सन्जु शिवाकोटी। सुरु गरौँ टप 10 न्युजहरूबाट। चौतर्फी आलोचनापछि सरकारले पूर्व पश्चिम रेलमार्गको काँकरभिट्टा इनरुवा खण्ड निर्माणको विवादित ठेक्का रद्द गरेको छ। रेल, मेट्रो रेल र मोनोरेल डेभलपमेन्ट प्रोजेक्टले सार्वजनिक सूचना प्रकाशन गरेर रेलमार्गको ठेक्का रद्द भएको जानकारी दिएको हो। रेल विभागले 18वटा कम्पनीलाई मात्रै सहभागी हुन पाउने गरी औपचारिकताका लागि मात्रै टेन्डर आह्वान गरेको आलोचना भएपछि ठेक्का रद्द गरिएको हो। 33 अर्ब 34 करोड 80 लाख रुपैयाँको ठेक्कामा पूर्व तयारी नगरी ठेक्का प्रक्रिया सुरु गरेपछि चर्को आलोचना हुँदै आएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 का कारण सिर्जित मनोसामाजिक समस्याको सम्बोधन हुने गरी तत्कालको योजना बनाएर अघि बढ्न स्वास्थ्य मन्त्रालयसहित सरकारी र निजी क्षेत्रका निकायहरूलाई सक्रिय हुन निर्देशन गरेका छन्। आज बालुवाटारमा मनोचिकित्सकहरूसँग आयोजित परामर्श र छलफलका क्रममा प्रधानमन्त्री ओलीले निराशा, दिगदारी, भय र त्रासमुक्त समाज निर्माण गर्न समेत मनोचिकित्सकहरूको विशेष योगदान हुनेमा जोड दिएका हुन्। कोभिड-19 को प्रभाव विरुद्ध व्यापक परामर्श तथा सचेतना अभियान सञ्चालन गर्न टेलिभिजन र रेडियो लगायत सञ्चार माध्यमहरूबाट तत्काल परामर्श र चेतना फैलाउन आवश्यक छ। यसमा मनोचिकित्सकहरूले सक्रिय योगदान गर्नुपर्छ, प्रधानमन्त्री ओलीले भनेका छन्। नेपाल राष्ट्र बैंकले राजस्व सङ्कलन गर्न बैंकका सबै शाखा तथा काउन्टर खुला गर्न निर्देशन दिएको छ। राष्ट्र बैंकले एक विज्ञप्ति जारी गरी राजस्व सङ्कलनका लागि आजदेखि बिहिबारसम्म राष्ट्र बैंक लगायत राजस्व कारोबार गर्न सबै बैंक तथा वित्तीय संस्थाहरूका शाखा काउन्टर खोल्न निर्देशन दिएको हो। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यका लगायत कतिपय जिल्लाका स्थानीय तहमा निषेधाज्ञा जारी रहेका कारण सीमित संख्यामा मात्रै बैंकका शाखाहरू सञ्चालनमा छन्। यसैबीच व्यवसायीहरूले भने लामो समय बन्दाबन्दी रहेकाले अन्तशुल्क, आयकर तथा मूल्य अभिवृद्धि कर तिर्ने समयावधि बढाउन सरकारसँग माग गरेका छन्। प्रदेश 1मा 1 लाख जनाको PCR जाँच गर्दा तीमध्ये 4000 जना हाराहारीमा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेश 1मा 1,00,348 जनाको PCR परीक्षण भएको छ। ती परीक्षण गर्दा 4177 जनाको कोरोना संक्रमण पुष्टि देखिएको हो। PCR positive देखिएका मध्ये 43 जनाको मृत्यु भएको छ। संक्रमण पुष्टि भएका मध्ये 1895 जना संक्रमण मुक्त भएका छन्। 2239 जना आजसम्म उपचाररत छन्।
राष्ट्रिय गौरव तथा प्राथमिकता प्राप्त आयोजनाका लागि आर्थिक वर्षको सुरुमै पर्याप्त बजेट विनियोजन र अख्तियारी नभए निर्माण लक्ष्य हासिल गर्न कठिन हुने निष्कर्ष निकालिएको छ। आयोजना कार्यान्वयनलाई प्रभावकारी तुल्याउन सम्बोधन गर्नुपर्ने विषयका रूपमा पहिचान गर्दै रक्षा मन्त्रालयले यस्ता कुरालाई अन्तर मन्त्रालयले विशेष महत्त्वका ग्रहण गर्न सुझाव दिएको छ। आयोजना अघि बढाउने सन्दर्भमा अन्य मन्त्रालयबाट सहमति र स्वीकृति लिनुपर्नेमा समयमै सहमति नहुँदा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको काम उल्झनमा परेको विषयलाई उदाहरणका रूपमा प्रस्तुत गरिएको थियो। काठमाडौँ तराई मधेस द्रुत मार्गलाई निर्धारित समयमा पूरा गर्न खोकना क्षेत्रको जग्गाको मुआब्जा वितरण सम्बन्धी विवादलाई यथाशीघ्र समाधान गर्नुपर्ने आवश्यकतामा पनि जोड दिएको थियो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको विरोधका बीच सभापति शेरबहादुर देउवाले थप केन्द्रीय विभाग गठनको तयारी गरेका छन्। यसअघि गठन र विस्तार गरिएका विभागहरू खारेजीको माग गर्दै पौडेल समूहले चरणबद्ध आन्दोलनको रणनीति बनाइएका बेला सभापति देउवाले थप 9वटा विभागहरू गठनको तयारी गरेका हुन्। देउवाले गठन हुन बाँकी रहेका 37 मध्ये 9वटा विभाग विस्तारको तयारी गरेको एक केन्द्रीय सदस्यले जानकारी दिएका हुन्। संस्थापनेतर पक्षको बहिष्कारका बीच गत पुस 11 गते बसेको केन्द्रीय कार्य समिति बैठकले 28वटा विभागलाई बढाएर 47 बनाउने निर्णय गरेको थियो, जसमध्ये सभापति देउवाले 20 विभाग यसअघि नै गठन गरेर विस्तार समेत गरिसकेका छन्। सार्वजनिक यातायात सेवा तत्काल खोल्न यातायात व्यवसायीले सरकारसँग माग गरेका छन्। आज यातायात व्यवस्थापन विभाग अगाडि धरना दिँदै व्यवसायीले यस्तो माग गरेका हुन्। लामो समयदेखि बन्द रहँदै आएको सार्वजनिक यातायात सेवा छोटो दूरीका साथै अन्तर्जिल्ला प्रदेश यातायात सेवा समेत खोल्न व्यवसायीले माग गरेका हुन्। कोभिड-19का कारण लामो समयदेखि यातायात सेवा ठप्प हुँदा व्यवसायी गम्भीर आर्थिक सङ्कट झेलिरहेका छन्। आवश्यकताका आधारमा सरकारको व्यवस्थापनमा सञ्चालित सीमित निजी सवारी साधनले समेत सहज सेवा दिइरहेका छैनन्, जसका कारण थप जटिलता ल्याइएको भन्दै तत्काल सार्वजनिक सवारी साधन सञ्चालनमा ल्याउन महासंघले माग गरेको छ। बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको पानी ल्याउन अझै 3 महिना लाग्ने भएको छ। काठमाडौँ उपत्यकाको दशकौं पुरानो खानेपानीको समस्या हल गर्ने उपायका रूपमा सो आयोजनालाई लिइन्छ। आयोजनाको सुरुङमा रहेको गेटको फ्रेम परिवर्तन गर्न समय लाग्ने हुँदा तत्काल उपत्यकामा पानी आउने सम्भावना नरहेको बताइएको छ। खानेपानी मन्त्रालयले गत आर्थिक वर्षमा असार मसान्तसम्म उपत्यकामा पानी झार्ने र पाइपको परीक्षण गर्ने लक्ष्य लिएको थियो। आगामी दशैंसम्ममा उपत्यकावासीको घर घरमा पानी पुर्याउने लक्ष्य लिएको भए पनि गत महिना भएको अकल्पनीय दुर्घटनाले 3 महिना पर धकेलेको मन्त्रालयले जनाएको छ। गत महिनामा सुरुङ परीक्षणका क्रममा गेट भत्किएर दुर्घटना भएको थियो। विश्वभर कोरोना भाइरस संक्रमणबाट यो समाचार तयार पार्दासम्म 8,97,231 जनाको मृत्यु भएको छ। विश्वमा 2,75,10,576 जना कोरोना भाइरस संक्रमित भएका छन्। कोरोना भाइरस संक्रमित 1,96,05,036 व्यक्ति कोरोना मुक्त भएका छन्। हाल विश्वमा 70,29,206 जना व्यक्ति कोरोना भाइरस संक्रमित रहेका र उनीहरूको उपचार भइरहेको छ। संक्रमित मध्ये 59,998 जनाको अवस्था गम्भीर छ। कोरोना भाइरस संक्रमणको कारण संयुक्त राज्य अमेरिका सबैभन्दा बढी प्रभावित छ। अमेरिकामा 64,85,576 जना कोरोना भाइरसका संक्रमित रहेका छन्। 1,93,534 व्यक्तिको मृत्यु भइसकेको छ। बितेको 24 घण्टामा देशभर थप 902 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आजको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म कुल संक्रमितको संख्या 48,138 पुगेको जानकारी दिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 2,287 जना कोरोना संक्रमण मुक्त भएसँगै निको हुनेको संख्या 32,964 पुगेको छ। यसैगरी देशभर सक्रिय संक्रमितको 14,868 रहेको छ, जसमा संस्थागत आइसोलेसनमा 8,053 जना रहेका छन् भने होम आइसोलेसनमा 6,815 जना रहेका छन्। यस्तै आज 10,611 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 6 जनाको कोरोना भाइरसबाट मृत्यु भएको छ। यो सँगै मृतकको कुल संख्या 306 पुगेको छ। हवस् त, यिनै समसामयिक खबरहरू सँगसँगै साझा मञ्च टप 10 न्युज बुलेटिन आजलाई यति नै। देश तथा विदेशका ताजा समाचारहरू लिएर हामी अर्को दिन आउने नै छौँ। सत्य तथ्य एवं ताजा समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल sajhamanch.com लगन गर्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। sajhamanch.comको अफिसियल युट्युब च्यानल sajhamanch.comलाई सब्सक्राइब गरिदिनुहोला। हरपल सत्य तथ्य एवं जानकारीमूलक समाचारका लागि पूर्वकै विश्वासिलो sajhamanch.com हेर्दै र पढ्दै गर्नुहोला। हवस् त, नमस्कार, शुभ सन्ध्या।
Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod,